नयाँ आलु भनेर मिठो छ है, नयाँ आलु आएर। सपनामा पनि मलाई यो चान घडी देखाउँछ है दाइ।
सपनामा
अँ, यो चान घडी यस्तै यहाँ हामी सुतेर होइन गोठाला गर्थ्यौँ। यो नयाँ च्यान हो दाइ यो। मान्छेहरू बौलाएछ भन्नुहोस् न। हेलो एभ्रिवान, सेवा नमस्कार सबैजनालाई, फेरि पनि रक्षक रेत युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ मैले क्यामेरा स्यामेरा बोकेर होइन तपाईँहरू सम्पूर्णलाई यहाँ तल चङलुङ डाँडा घुमाउनु लाँदैछु। हामी बचपनमा घुमेको गोठाला गरेको ठाउँ। अहिले चाहिँ भोजपुरको सर्वदलीय मिटिङ बसिसकेर अब भोजपुरको जनगणना गर्न लागिरहेको छौँ भन्दै त दाईहरूले अपडेट दिनुहुन्छ होला। म पनि भए तपाईँहरूलाई दिनेछु, तपाईँहरूले पनि देखि नै हाल्नुहुन्छ। सबैको हातमा अहिलेको समयमा फोन छँदैछ है। ल हेर्दै गर्नुहोस्, तपाईँहरूलाई म चट्ट लाएर तल लगेर जाँदैछु है। विशेष के गरेको? ए इस्कुसलाई झागा। ए मम्मीहरू त बुहारी। ए हाम्रो विशेष भाइ दह्रो काम गर्दैछ है। छोरीको बाउ भइसकेपछि कर्तव्य निभाउनु गाह्रो छ है। लु जाउँ। आमा दाइहरूलाई त मलाई लास्टै अत्तो लगाएर नि आज एकैछिन पुगेर त आइहाल्छौँ नि। के क्यामेराले के गर्ने क्यामेरामा? भगवान् बोक्नु है।
क्यामेरा खिच्नु फोटो।
हेर मेरो जुत्ता हेर्नु, चप्पल हेर्नु न हो।
हामी चाहिँ जङ्गल सफारी। ठिक छ। कान्छा भतिज आजको खतरा हाम्रो गाउँ जङ्गल घुमाउने मान्छे है।
आवाज पठाउँदैन दाइ, तपाईँको पुच्छर लागेको
यो हुन्छ
काका त छोप्दैन त आएदेखि पनि। काकाले मोबाइल चलाउनु दिन्छ भनेर
बेस्ट काका हो नि त म होइन केटा।
गोजीमा के बोकिरहेको केटाले?
फेरि एकपटक
होइन उता त तलतिर झर्दा नि हुन्छ त, छ्या के भयो? ल है साथीहरू, बाँदरे टोपी लगाएर हिँड्दैछु।
सोमबार भनेको कहिले हो वीरेनजी यार?
ल है साथीहरू, हामी खेतै खेतको बिचमा आइपुगिसकेको छौँ।
म एक हप्तापछि
जता हेर खेतै खेत है। आमामामा, यताहरू खेत त्यताहरू खेत।
सोमबार आउने
मान्द्रे गाउँ त खेतले नै भरिएको छ हौ। कट्टुमा चप्पल। आमामा, चङलुङ डाँडा वरिपरिको खेत हो।
अमला टिप्नु हिँडेको यो कान्छा रुखमा चढेर टिप्ने अरे हामी।
दाजुहरूले आज कता कता लान्छ त्यता त्यता जाने पछ्याउँदै म चाहिँ। कताबाट हो है यो हाम्रो बाटो देखाउने साथी? साथीहरू हामी चाहिँ चङलुङ डाँडा आइपुग्यो। चङलुङ डाँडा। यो खेत कसले गर्छ दाइ अहिले? अँ ए बेचेको हो? सुधा देमाको खेत होइन यो? यो तोरी त बिचरा दुःखै मात्रै हो, छ्या दुःखै मात्रै भएछ त यहाँ। यो मुला चङलुङ डाँडाले किन मलाई सपनामा धेरै दिएको नि, त्यही भएर आइदिएको यहाँ च्यानघारीहरू हेर्नलाई। सपनामा पनि मलाई यो च्यानघारी देखाउँछ है दाइ।
सपनामा
अँ यो च्यानघारी यस्तै यहाँ हामी सुतेर होइन गोठाला गर्थ्यौँ। यो नयाँ च्यान हो दाइ यो सब च्यानघारी है।
हो नयाँ रहेछ यो,
यतातिर यतापट्टि थियो त सबै ऊ भइसकेछ है, हराइसकेछ।
यो नयाँ रहेछ। यो
ल नयाँ नयाँ को कसको हो?
कस्तो
नयाँ नयाँ च्यान राखेको रहेछ त यहाँ त। यो सबै च्यानघारी हो है साथीहरू। हाम्रो गाउँको सबैजना मरेको मान्छेहरूलाई चाहिँ यहीँ दबाउनु ल्याउँछौँ, यहीँ गाड्नुहुन्छ। चङलुङ डाँडा एकदम युगौँ युगदेखिको हाम्रो चङलुङ डाँडाको पिपल इनर्जी मलाई पास गरिदिइहाल्नु। यता कत्रो कत्रो बढ्छ है, आमामामा बाफ्रे बाप। अनि यतापट्टि अर्को बढ्छ, बाफ्रे बाप। चङलुङ डाँडा आइपुग्यो साथीहरू। कतिजनालाई चङलुङ डाँडाको यादहरू झझल्किरहेको होला, गोठाला गरेको है उमेरमा केटाकेटी हुँदा।
तर पहिला
ओइ कत्रो कति वर्ष हाम्रो बाजे कोपाक के भन्छ बराजु के भन्छ सब मरेर गइसक्नु भइसक्यो। चेप्जु दिवा दिमा सब, तर बर भने अहिलेसम्म तगडा। यो कति वर्ष वर्षको इनर्जी कलेक्ट गरेको होला यो बरले है साथीहरू। यो सब हाम्रो च्यानघारी अरे, च्यानघारीलाई त है दाइ पारिपट्टि त आगो लाग्दैछ त, मान्छे छ होला नि तर है। सुई पार्नु नि दाइ, पाउँदैन आएन त मलाई अहिले फेरि बजाउने भाइ सुई पार त आगो लाग्यो।
मलाई त आउँदैन।
मान्छेले जाने जाने लाग्यो होला पारिपट्टि, ऊ पारिपट्टि धुवा पारिरहेछन् भाइ। यी हामी आयौँ है हाम्रो तिन तले ढुङ्गा। यो तिन तले ढुङ्गामा चाहिँ हामी गोठाला गर्दै होइन डाँडामा पसेर खाजाहरू खान्थ्यौँ। अनि चट्ट लाएर यहाँ तल तल काम गर्नु, धानहरू रोप्नु आउँदा विशेष गरी हाम्रो काकाहरूको चाहिँ यतापट्टि खेत छ। काका फुपूहरूले दाउराहरू काट्नुहुन्छ नि, दाउरा बोक्नु आउँदा चाहिँ हामी दाउरा चट्ट बोकेर गलेपछि चाहिँ यो तिन तले ढुङ्गामा पस्थ्यौँ अनि रेस्ट गरेर जान्थ्यौँ। यहाँ चाहिँ हामीलाई सानोमा यत्रो यत्रो अजिङ्गरहरू हुन्छ है भन्थ्यो क्या। ल साथीहरू, कति वर्षपछि तिन तले ढुङ्गा चढ्यो साथीहरू। तिन तले ढुङ्गा कत्रो छ नि त हजुर, नढोकिन दाजु त्यो ढुङ्गा कुन त हल्लिन्थ्यो जस्तो लाग्छ त।
ढोकेर चढ्यौ ला खतम भयो। कहाँ हल्लिन्छ?
हो
तिमीले हल्लायो भने चाहिँ बेग्लै कुरा हो।
हो ल ठिक छ। ल कस्तो लागिरहेछ दाइ? अनिको धेरै वर्षपछि आयो तपाईँ, कति धेरै वर्ष नै होइन?
म त भएन 1.5 वर्ष, 1.5 वर्ष अगाडि मात्रै आएको।
ओइ यता त म त डर लाग्छ हौ पहिले त यहाँ तल। ल ल
अनि काका र म यता यो यहाँ
यहाँ तलबाट पनि हामी चढ्थ्यौँ त हौ।
म पनि चढ्थेँ।
छ त चढ्नु कान्छा लडी झर्न है त, धेर चुलबुल नगर्नु। यहाँबाट हामी यता
क्यामेरा खोल्नु है दाइ। ल है साथीहरू, चङलुङ डाँडाको हाम्रो दुईवटा बर एउटा पिपल चट्ट लाएर यतापट्टि हेरौँ हामी। यहाँ पारिपट्टि चाहिँ आगो लाएर कुन चाहिँको काम हो त्यो मान्छे चाहिँ छ होला, छनु चाहिँ है काम छ रहेछ, काम गर्नेहरू मार्दैछन् कि के हो त आगो।
त्यहाँ रोडमा त्यति चाहिँ उ सफा गरेको होला कोही भएर।
ए अनि यस्तो गरेर यता आयो भने यो पारिपट्टि दावा जाने, यो हाम्रो भोजपुरबाट दावा जाने रोड हो।
उता तलै हो अब उठ्नु आँट्यौँ हामी।
यता पारिपट्टि चाहिँ फेरि भरारी गाउँदेखि दावातिर जाने के के ठाउँ हो बिर्सेँ मैले।
ऊ बोट देखिँदैछ, ऊ टुप्पी देखिन्छ।
यता छु है म चाहिँ यहाँ म यहाँ तलको देखाउँछु तपाईँहरूलाई।
के गर्छ यो
मलाई त कस्तो डर लाग्ने छ दाइ, ओइ लड्छु जस्तो के यहाँ माथि देखिरहेको
यो चाहिँ कसरी कनेक्ट गर्ने हो? यो चाहिँ माइक चाहिँ सिक्ने हो यहाँनिर।
डरै लाग्ने रहेछ मलाई त नि, थर्र काम्छ होला म त।
नजिक न झर्छ खुसी त,
भाइ छुकछुक नगर है लड्ছি चाहिँ।
यस्तोमा खुसी झर्छ क्या। यो किन खोला त कान्छा त चुलबुल नगरी कस्तो अगाडि झऱ्यो।
हल्लिँदैछ हावाले।
यही त होला नि अन होइन,
ड्याममै लगाउने हो।
अन यही त हो नि।
मलाई खिच्नु चाहिँ फोकस गर्नु चाहिँ तल जान्छ
अनि यो
दाजुले चाहिँ यहाँ टक्क लगाएर क्यामेरा चलाउनु सिक्नु हुँदैछ।
पारैपट्टिको खिच्नुलाई।
त्यहाँ गएर सिकेको तर हराइहाल्यो।
आमामा चिलाउनै चिलाउने। यो सब खेतहरू हो क्या, यिनीहरू सब खेतहरू, सब मान्छेले गर्नु छोडेको छ है। जङ्गलै जङ्गल। भतिज साथीहरू, यहाँ तलतिर मान्छे बोलेको जस्तो सुनिन्छ। आज मान्द्रेलीहरू बौलाउँदैछ भन्छ होला क्या।
जिम गर्दा चाहिँ
दाइ त्यो लप्सी टिप्ने ठाउँ पारिपट्टिको हो काटो साँच्ची हो र? हामी फु भएर यहाँ माथिबाट आएको, यहाँ यस्तोबाट दाजु आउनु बाँकी हुन्छ। लु झर्नु त, कहाँबाट झर्नु हुँदैछ? अँ दाजुकोमा कैद होला माथि। तिन तले ढुङ्गामा कति वर्ष पछाडि आइयो हौ। अब हामी तल अमला टिप्नु जाँदै गरेको।
यहाँ पनि खोला जस्तो देखिन्छ त।
खोला जस्तो होइन होला, खोला जस्तो त।
झन् झन्
जम्प हान्दै आउनु, तपाईँ त सक्नुहुन्छ हौ। मेरो सबै कुरोले दुख्यो हौ, सबै खुट्टा कोरो नि हौ,
मेरो त कोडै छैन त।
झरिहाल्नु चाहिँ।
जम्प हान्दै झर्नु पर्ने अरे, त्यो भएर जम्प हान्दैछु है म।
लु जम्प हान्नु नि त्यहाँबाट चाहिँ। लु जाउँ।
जाउँ।
मेरो अमलाको बोटी एक दुईवटा अमला टिपेर खाइदिउँ मलाई त।
छिटो
अनि यो बाक्लो छ त दाजु अमला।
तर छ अरे अलिक राम्रो।
तिर्खा लाग्यो त खाइदियो त्यो।
कहाँ लग्यो नि यसले?
होइन माथि माथि त रहेछ त यो अमला।
आउनु छिटो।
ल आमाम, दाजुभाइ चाहिँ अमला टिप्नु गएको अरे क्या।
कान्छो नचढ्नु।
म चाहिँ यता छु।
आयो अमर आयो रस्ता।
कहाँ छ? मेरो खुट्टा यस्तो यस्तो भयो खुट्टा नि।
अरे ढुङ्गै
हाम्रो भदाइ झर्दैछ, कान्छा भदाइ। हामीलाई आज कान्छा भदाइले अमलाको रुख देखाउँदै ल्यायो तल तङ्लुङ डाँडा तल घुमाउनेमा। आमामा
अगुल्ठे कता हो थाहा पायौ?
खै यहाँ तलतिर हिँड्दैछु, झऱ्यो। आमामा आमा झरै केटो झऱ्यो।
लाग्छ हामीले।
अब भुइँको टिपा है कान्छा, काकाले झार्नुहुन्छ त। अहिले तपाईँहरूले देखिराख्नु भएको छ नि यो झाडी, यो सबै खेत हो क्या। यहाँ तलतिर हाम्रो खेत छ, यहाँ तलतिर। असिलो परे जति हुँदैछ त हौ।
के हुँदैन लागेर।
दुख्छ नि त, टाउकोमा हेर्छ लाग्छ नि त।
हेडसट केही हुँदैन, हेडसट लागेर।
लु होला नि त दाजु। अमला पनि टिप्यो, अब चल्दै गयो हामी। भाइ कति बनाएको देखा त, कति बनाएको देखा त अमला।
एक बोरा।
यो हामी
दिनभरि डुल्नेहरूको लागि खाजा।
हाम्रो बुवाले टक्राइदियो माइजूको घरमा आएर है तेरिका। लु अब खाने।
डुलेर आउँदा पनि खाजा पाइनुपर्छ नि।
लु हाम्रो चङ्के भाइ दाजु हो यता।
हजुर हजुर।
हजुर यता हाम्रो कान्छा आइपुग्यो यहाँ आलु खानु। ल छिटो।
आलु खान आइपुग्यो।
यता हाम्रो घन्टे भाइ अरे ऊ आलु खानुलाई।
यहाँ बाहिर मुढा थियो।
भाइ त खाइ दा ऊ भाइ घन्टे भाइसँग ल। यिनीहरूले घन्टे भाइ भन अनि।
घन्टे माटो है, रुखहरू सबै छ।
ल ल ल ल
आलु
खाइदिउँ खाइदिउँ।
बिरालोको खोइ त भिडियो अनि।
बिरालोको।
ए